2 घन्टा 3 घन्टा तपाईँको चाहिँ होल्ड गरियो सदनलाई। कम्तीमा 2 घन्टा 3 घन्टा होल्ड गर्दै गर्दाखेरि प्रधानमन्त्रीज्यू आएर चाहिँ आफ्नो शब्द फिर्ता लिएर चाहिँ गल्ती को भएर हुन्न होइन र? सधैँ मैले भन्ने गर्छु नि, तपाईँ हामी मान्छे यस्तो प्राणी जसले तपाईँ भगवान्को खोट देख्ने मान्छे हामी।
प्रधानमन्त्रीज्यूले आएर दिनुभएको अभिव्यक्तिमा हामीलाई अत्यन्तै ठुलो अब आपत्ति छ, किनभने यसमा छलफल गरौँ भन्दाखेरि चाहिँ उहाँहरूले सभामुखले पनि त्यसमा हामीसँग समन्वय गर्नु भएन र पेलेरै संसद लानुभयो।
प्रधानमन्त्री चाहिँ अचानक आउनुभयो। प्रधानमन्त्री आएको कुरा पनि सभामुखलाई पनि थाहा छैन। फिल्मी स्टाइल भनौँ मा चाहिँ उहाँ आउनुभयो। जानी जानी गर्ने गल्ती भनेको नियतजन्य गल्ती चाहिँ हो। त्यसो भन्नाले प्रधानमन्त्रीको यो नियतजन्य चाहिँ गल्ती चाहिँ हो।
सदनप्रति जवाबदेही त्यत्तिकै हुनुपर्छ हामीले भनेको होइन क्या। यति सरकार पहिल्यैबाट सदनप्रति जवाबदेही हुन्थ्यो भने आजको जुन विषयवस्तु छ नि सीमा सम्बन्धीको विवादमा जहाँ चाहिँ भारतको जमिन हामीले मिचेका छौँ भनेर प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो नि होइन, आज त्यो हुँदै हुन्न थियो क्या। यसो लेखिन्थ्यो, प्रश्न चाहिँ आउँथे, कुन कुन प्रश्न सभामुखले छाँटकाट गर्नुहुन्थ्यो, सरकारले त्यत्रो भारै पर्दैन थियो क्या। त्यसै कारणले गर्दाखेरि तपाईँको सरकारले यो सदनले व्यवस्था गरेको परिणाम हो, अरू केही पनि होइन। प्रधानमन्त्रीज्यू यति कमजोर ढङ्गले प्रधानमन्त्रीज्यूले यति तपाईँको चाहिँ मिथ्याहीन तपाईँको तथ्यहीन तपाईँको चाहिँ प्रश्नको उत्तर आउँथ्यो भन्ने मलाई थाहा थियो, म प्रश्नै सोधिदिन्थेँ नि होइन र। किन भन्दाखेरि मेरो देशसँग जोडिएको कुरा हामीले त तपाईँको भने नि अघि त्यहाँ सदनमा भने मैले त श्रम संस्कृति पार्टीले चुनाव जितेर के अर्छास् भन्थे जनताले, मेरो खोटाङको जनताले त्यही भन्थे। मैले खोटाङको हरेक मेरो चाहिँ सभा सम्मेलन तपाईँहरूले हेर्नुहोस्, मैले त्यहाँ के भनेको छु भने हल्लेसी र पूर्वको तपाईँको चाहिँ पाथिभरा मुकुमलुङलाई साँची राख्दै काठमाडौँको पशुपति र तपाईँको पश्चिमका चाहिँ लुम्बिनीको चाहिँ बुद्ध जन्मेको भूमिलाई साँची राख्दै पहिलोचोटि श्रम संस्कृति पार्टीले गएर चाहिँ देश बचाउँछ, त्यस पछाडि देशको निकास र विकास गर्छ भनेर भनेको थियो होइन। त्यो कारणले गर्दाखेरि यति तपाईँको गम्भीर तपाईँको विषयवस्तु चाहिँ उठान गऱ्यौँ, उत्तर त्यस्तो आयो के गर्ने। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यस्तो कमजोर किसिमको चाहिँ उत्तर आउँथ्यो भने म प्रश्नै गर्दैन थिएँ होइन। अब दुःख त लागिहाल्छ नि, आफ्नो देशको कुरा छ यहाँ। र अहिलेको प्रधानमन्त्री अहिलेको पार्टीसँग सम्बन्ध होइन नि यो त, भोलिको एबिसी को प्रधानमन्त्री हुन्छन् होइन, ती प्रधानमन्त्रीले पनि तपाईँको यस सम्बन्धी जवाबदेही हुनुपर्छ, जवाब दिनुपर्ने आवश्यकता हुन्छ क्या। त्यो कारणले गर्दाखेरि गम्भीर विषय हो।
अब यो सदन चाहिँ के अब
अब आज हामीले माग आज पनि हेरौँ न, 2 घन्टा 3 घन्टा तपाईँको चाहिँ होल्ड गरियो सदनलाई, कम्तीमा 2 घन्टा 3 घन्टा होल्ड गर्दै गर्दाखेरि प्रधानमन्त्रीज्यू आएर चाहिँ आफ्नो शब्द फिर्ता लिएर चाहिँ लु मैले चाहिँ यो चाहिँ यसको यसको आधारमा बोलेको हो अथवा चाहिँ प्रमाण भए पेस गर्ने, यति तपाईँको चाहिँ मिथ्या प्रश्न मिथ्या उत्तर हो भने तपाईँको चाहिँ मैले चाहिँ बाई मिस्टेक मेरो जिब्रो चाहिँ तपाईँको चाहिँ होइन चाहिँ बङ्गियो अथवा जिब्रो तपाईँको लटपटियो अथवा तपाईँ मैले भन्नु खोजेको चिचियो त्यो यसरी चाहिँ यसको अर्थ गलत हो भनेर मैले भन्दा भइगयो नि, मान्छे भएरै गल्ती हुने हो, गल्ती को भएर हुन्न होइन र। सधैँ मैले भन्ने गर्छु नि, तपाईँ हामी मान्छे यस्तो प्राणी जसले तपाईँ भगवान्को खोट देख्ने मान्छे हामी। त्यो कारणले गर्दाखेरि कम्तीमा प्रधानमन्त्रीज्यूले आज आएर चाहिँ लु है यस्तो त भनिदिइहाल्यो नि, सिद्धिहाल्थ्यो नि। अवरोध हुन्छ यो त कस्तो अघि नै मैले भने त पशुपतिलाई साँची राखेर देशको रक्षा गर्छु भनेर कसम खाएर आएको मान्छेले अनि यस्तो देशको चाहिँ सार्वभौम सत्ता भौगोलिक अखण्डता तपाईँको चाहिँ यत्रो देशको सीमा माटोको विषयमा चाहिँ कुरा उठाइछ नि, चुप्प गाएर बस्छ होला त, बस्दैन, हुँदैन, त्यो सम्भव छैन, हुँदैन त्यस्तो कुरा।
भइरहने हो।
हस्, धन्यवाद यति बोल्ने।
नियमावली चाहिँ संविधानसँग बाझिएको कुरा थियो। नियमावलीमा चाहिँ विशेष अधिकार चाहिँ तपाईँको सङ्घीय कानुनभन्दा माथि चाहिँ नियमावली चाहिँ लागू हुने विशेष कानुन सरह हुने भन्ने विषयहरू थियो। सत्ता पक्षबाट पनि 4वटा संशोधन परेको थियो नियमावलीमा है, हाम्रोबाट 35वटा परेको थियो प्रतिपक्षबाट। अनि मैले चाहिँ के भनेको थिएँ भने यो संविधानमा पनि बाझिएको छ, एकदमै रिक्वेस्ट गरेर सभामुखज्यूलाई नियमावली भनेको त 5 वर्षको लागि हो, यो घरिघरि संशोधन गर्ने विषय हुँदैन। त्यही भएर तपाईँले चाहिँ एकपटक यत्रो संशोधन आइसकेपछि समितिमा फिर्ता गराइदिनुहोस्, 2-4 दिन हामी त्यहाँ छलफल गर्छौँ, यतिको डेमोक्रेटिक प्र्याक्टिस चाहिँ गरौँ। किनभने उहाँहरूको एकजना सागर ढकाल माननीयकै 56वटा बुँदामा संशोधन हाल्नु भएको थियो। भनेपछि त्यो नियमावलीमा केही समस्याहरू छन् र भोलि हामी सबैको लागि हो त्यो नियमावली, त्यसैले त्यो सदनलाई गभर्न गर्छ। त्यसैले थप 2 दिन यसमा छलफल गरौँ भन्दाखेरि चाहिँ उहाँहरूले सभामुखले पनि त्यसमा हामीसँग समन्वय गर्नु भएन र पेलेरै संसद लानुभयो। हिजो जुन किसिमको घटनाबाट जस्तो प्रकृतिले संसद चलाइयो त्यो चाहिँ प्रतिपक्षको भूमिका पनि गलत छ होइन। हामी पनि विरोधमै थियौँ, फेरि हामी त्यो सत्तापक्षले ठिक गर्यो सभामुखले ठिक गर्यो भन्ने कुरामा होइन, गलतै थियो, हामी उभिएरै विरोध गरेको हो। तर अब पार्टीको आफआफ्नो निर्णय हुन्छ, विरोध गर्ने चाहिँ तरिका हुन्छ, त्यति मात्रै फरक हो। तर सभामुखज्यूले जुन किसिमले पेलेर लानुभयो त्यो चाहिँ कहिले गर्ने हो भन्दाखेरि जब अपरिहार्य पास गर्नुपर्नेछ, नीति कार्यक्रममा यस्तो भयो भने त्यसरी लाँदाखेरि अलिकति सुहाउँछ, तपाईँको चाहिँ बजेटमा यस्तो घटना भयो प्रतिपक्षबाट भने त्यति बेला सुहाउँछ। तर यो एउटा सामान्य नियमावली जुन इतिहासमा धेरै पटक पाँचौँ पटक सातौँ पटक चाहिँ समितिमा पुनर्छलफललाई पठाइएको छ र मुद्दाहरू गम्भीर थिए नि त। संविधान कसरी बाँझिएको छ, सङ्घीय कानुन र विशेष कानुनको के हो त अर्थ भनेर यो कुरामा थप प्रष्टीकरण गरौँ भनेर जाँदाखेरि यति रिजिड हुनुपर्ने आवश्यकता थिएन। सदनमा चाहिँ अत्यन्तै दुखद एउटा चाहिँ किसिमको प्र्याक्टिस भयो हिजो, त्यो राम्रो भएन।
जस्तो उहाँ
मैले अघि नै भनिसकेँ, हिजो सदनमा जे भयो दुवै पक्षबाट यो दुखद कुरा हो भन्न चाहन्छु, त्यति मात्रै भन्न चाहन्छु। अहिले भर्खर पनि हामी यो प्रतिपक्षीहरूको बैठक थियो, किनभने हिजो प्रधानमन्त्रीज्यूले आएर दिनुभएको अभिव्यक्तिमा हामीलाई अत्यन्तै ठुलो अब आपत्ति छ, किनभने सार्वभौम संसदमा आएर उहाँले नेपालले चाहिँ अर्को देशको भूमि अतिक्रमण गरेको छ, मिचेको छ भन्ने जुन कुरा भन्नुभयो त्यो गम्भीर विषय हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल सरकार साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यस विषयमा स्पष्ट पार्न, सदनबाटै स्पष्ट पार्नको लागि हामीले आह्वान गरेका छौँ। अब कस्तो भन्दाखेरि हिजो सभा प्रधानमन्त्रीले बोलिसकेपछि रोस्टमबाट परराष्ट्र मन्त्रालयले चाहिँ उहाँले क्रस बोर्डर अक्युपेन्सीको विषयमा बोल्नु भएको हो भनेर त्यसलाई जस्टिफाई गर्न खोज्नुभयो। तर क्रस बोर्डर अक्युपेन्सी र ल्यान्ड इन्क्रोचमेन्ट भने फरक कुरा हो। प्रधानमन्त्रीले ल्यान्ड इन्क्रोचमेन्टको कुरा गर्नुभयो। त्यसैले गर्दाखेरि यो विषय अत्यन्तै गम्भीर छ, यसलाई यतिकै सामान्य रूपमा लिनु हुँदैन। एउटा प्रतिपक्षको भूमिकाबाट हामीले प्रधानमन्त्रीज्यूलाई फेरि पनि रोस्टममा आएर यो विषयमा प्रश्न पार्नुपर्छ भन्ने मेरो पार्टीको र मेरो दलको धारणा त्यही नै छ। अहिले हामीले यही विषय नै महत्त्वपूर्णका हिसाबमा चाहिँ हामीले लिएका छौँ र त्यही विषय सदनमा उठाउने भन्ने आज प्रतिपक्षको बैठकमा पनि हाम्रो चाहिँ कुरा यति मात्रै। पहिला त उहाँले प्रश्न पार्नु पर्यो, उहाँले भनेका दाबीको विषयमा उहाँले प्रश्न पार्नु पर्यो होइन, किनभने यो त संवेदनशील दाबी हो होइन।
भनेको भन्ने के हो?
हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानीका विषयमा बोल्दै गर्दा, सदनबाट बोल्दै गर्दाखेरि यो विश्वले सुनिराखेको थियो। त्यसले गर्दाखेरि भोलि त यो त विश्वले यसलाई आधिकारिक धारणा मान्न सक्छ, साँच्चीकै नेपालले चाहिँ भारतको भूमि मिचेको रहेछ भन्ने कुरा। त्यसले गर्दाखेरि यसलाई के प्रमाणीकरण गर्न पर्यो, यो विषयलाई प्रश्न पार्नुपर्छ भन्ने माग हो। अहिलेलाई हाम्रो माग चाहिँ यति मात्र नै।
अब अहिले संसदलाई अवरुद्ध गर्नुको मुख्य दुईटा कुरा चाहिँ छ। हिजो हामीले संसद सञ्चालन सम्बन्धीको नियमावलीका बारेमा प्रतिपक्षका सबै चाहिँ तपाईँको दलहरूले केही असहमति राख्नुभएको चाहिँ थियो र संशोधन राखिएको चाहिँ थियो। जे विषय लिएका चाहिँ छ संविधान संशोधनको बारेमा र त्यसपछि अब सांसदलाई अब कुनै पनि कानुनले प्रभावित चाहिँ नगर्ने भन्ने व्यवस्था जो राखिएको चाहिँ छ, यी व्यवस्थाहरू चाहिँ भनेका अलिकति गम्भीर विषयहरू हुन्। यो संविधानसँग बाजिन्छ र संविधानभन्दा माथि तपाईँको नियमावली चाहिँ हुन सक्दैन, यो गलत कार्य चाहिँ गर्नु हुँदैन भनेर हिजो दिनभरिको भनौँ न विरोध भयो र विरोधका बावजुद पनि अब सत्ता पक्षले भनौँ र मुख्य गरी सभामुखले प्रतिपक्षीहरूको पनि आवाजलाई नसुनेर उहाँले एकदम बल प्रयोग चाहिँ गरेर उहाँले जारी चाहिँ गर्नुभयो, उहाँले जारी गर्नुभयो। र त्यसपछि अब आजको विषय भनेको र हिजो पनि उठाइएको र आजको विषय भनेको प्रधानमन्त्री चाहिँ अचानक आउनुभयो। प्रधानमन्त्री आएको कुरा पनि सभामुखलाई पनि थाहा छैन, सभामुख आफै सरप्राइज पर्नुभयो। उहाँले हात चाहिँ उठाएर म केही बोल्छु भनेर चाहिँ भन्नुभयो।
र त्यसपछि सभामुख अगमगाउनु भयो, के गरौँ के गरौँ भन्ने भयो। त्यसपछि सल्लाह चाहिँ लिनुभयो कर्मचारीहरूसँग। त्यसपछि अनि बोल्न दिने, रोस्टम प्रयोग गर्न दिने भन्ने भयो। र सायद सभामुख पनि झुक्किनु भयो होला जस्तो मलाई लाग्छ, किनकि उहाँले केही आफ्ना लागेका विषयहरू चाहिँ उहाँले बोल्नुहुन्छ होला, भन्नुहुन्छ होला भन्ने उहाँले लाग्यो। त्यसपछि रोस्टम प्रयोग गर्नुहोस् भनेर चाहिँ उहाँले त्यो आदेश चाहिँ दिनुभयो। र त्यसपछि उहाँ रोस्टममा उभिसकेपछि भने सिधै मलाई प्रश्न गर्नुहोस् भनेर चाहिँ उहाँले एकदम सरप्राइज भनेर चाहिँ भन्नुभयो। र नियमावलीमा भएको व्यवस्था के हो भने 15 जना जति सांसदले सोध्ने, प्रश्न सोध्ने भन्ने छ, 15 जनाको पनि अब त्यो वर्णाकरण अनुसार त्यसपछि सबैको त्यो रोलक्रम मिलाइएको हुन्छ। सबै सांसदहरूले पालै पालो आफ्नो पालोमा चाहिँ उनले प्रश्न सोध्ने प्रचलन चाहिँ छ। र त्यसपछि 3 दिन अगाडि नै जो बोल्ने 15 जना चाहिँ सांसदले आफ्नो नाम टिमाउनु पर्ने, प्रश्न चाहिँ पेश गर्नुपर्ने र त्यसपछि त्यो प्रश्नको राम्रोसँग अध्ययन गरिसकेपछि प्रधानमन्त्रीले आएर संसदमा जवाब दिने त्यो चाहिँ व्यवस्था चाहिँ थियो, नियमावलीमा व्यवस्था चाहिँ थियो। र त्यो नियमावलीको व्यवस्थालाई पनि उहाँले व्यवस्था चाहिँ गरेर एकदम फिल्मी स्टाइल भनौँ मा चाहिँ उहाँ आउनुभयो। आइसकेपछि मलाई प्रश्न गर्नुहोस् भनेर संसदलाई चाहिँ उहाँले भन्नुभयो। र त्यसपछि अब प्रतिपक्षका अब सबै दलहरूले एक एकजना चाहिँ प्रश्न चाहिँ गर्नुभयो। र प्रश्न गरिसकिसकेपछि त्यसपछि उहाँले जुन मुख्य गरी अब कूटनीतिक विषय भनौँ, अन्तर्राष्ट्रिय जो मामिला चाहिँ छ, जो सीमाको कुरा चाहिँ छ, सीमाको बारेमा जे बोल्नुभयो उहाँले एकदम गैर जिम्मेवारी उहाँले त्यो अभिव्यक्ति दिनुभयो हैन। यसले गर्दा गम्भीर चाहिँ प्रश्न खडा चाहिँ गर्यो, विवादित अभिव्यक्ति चाहिँ दिनुभयो हैन। जो सार्वभौम सत्ता चाहिँ अब नेपाल, अखण्ड नेपाललाई उहाँले जुन प्रकारको प्रस्तुति, जुन अभिव्यक्ति चाहिँ संसदमा दिनुभयो त्यो एकदम गम्भीर विषय हो हैन। भारतको जमिन पनि अब हामीले हामीसँग छ, हामीले हडपेका चाहिँ छौँ भनेर जो अभिव्यक्ति दिनुभएको चाहिँ छ, यो सुन्दै नसुनेको अभिव्यक्ति हो। यो पनि 2.5 करोड नेपाली जनताले त्यो कुरा थाहा छैन। त्यसो भएन यो गैर जिम्मेवारी अपरिपक्व अभिव्यक्ति चाहिँ दिनु भनेको फेरि प्रधानमन्त्री जस्तो मान्छेले त्यो एकदम केटाकेटी जस्तो चाहिँ तरिका जो चाहिँ उहाँले चाहिँ अपनाउनु भयो तरिका, त्यसले गर्दाखेरिमा गम्भीर प्रश्न खडा गरेको चाहिँ छ। यसका लागि अहिले हामीले के भनेका चाहिँ छौँ भने विवादित जो अभिव्यक्ति उहाँले दिनुभएको यसका बारेमा संसदमा जो बोल्नुभयो रोस्टमबाट, योबाट टोटल रेकर्डबाट हटाइनु पर्दछ नम्बर 1। दोस्रो कुरा उहाँले चाहिँ माफी माग्नुपर्छ, मैले गल्ती चाहिँ मैले गरेँ, गलत मैले बोलेँ भन्ने कुराको चाहिँ उहाँले आफ्नो कमजोरी स्वीकार नगरेसम्म देश र जनताको नाममा उहाँले चाहिँ सम्बोधन गर्नुपर्दछ हैन। उहाँले प्रश्न 2.5 करोड नेपाली जनताले प्रश्न पार्न सक्नुपर्दछ, पार्नुपर्छ। त्यो नगरेसम्म संसद चाहिँ अगाडि बढ्न सक्दैन, हामी बढ्न दिँदैनौँ भने चाहिँ अहिले अब संसद अवरुद्ध भएको छ।
देशको
अब कुस्ती भन्ने पनि के हुनुहुन्छ भने बल प्रयोग जहाँ चाहिँ हुन्छ नि, जहाँ चाहिँ दमन हुन्छ त्यहाँ प्रतिरोध चाहिँ हुन्छ।
प्रतिरोध भन्दैमा।
त्यस्तो हुँदा यो सभामुखले गर्ने कुरा के हो भने जति संसदमा सहभागी भएका सबै दलहरूलाई मिलाउने, सबै सांसदलाई मिलाएर लैजाने त्यो महत्त्वपूर्ण जिम्मेवारी भनेको सभामुख हो। सभामुखले अरू कसैका कुरा नसुन्ने, खालि सत्ता पक्षले जे उहाँलाई चाहिँ आदेश गर्छ, जे भन्छ त्यही कुराको कार्यान्वयन गर्नु भनेको उहाँ समग्र चाहिँ सभामुख अभिभावक, संसदको अभिभावक हो। अभिभावकको भूमिका निर्वाह नगरेकै कारणले गर्दाखेरिमा विरोध चाहिँ भएको हो। सभामुख सामान्य त्यो अनभिज्ञताबाट यो व्यक्त भएको चाहिँ उहाँको विचार चाहिँ होइन, त्यो भावनाले सिरियसली लिएका चाहिँ छौँ। उहाँले तपाईँको चाहिँ अब अन्जानवश चाहिँ तपाईँको गरिने गल्ती त्यो सामान्य गल्ती चाहिँ हो, त्यसलाई सामान्य रूपमा लिन्छ, त्यसलाई सुधार्न सकिन्छ। जानी जानी गर्ने गल्ती भनेको नियतजन्य गल्ती चाहिँ हो। त्यसो भन्नाले प्रधानमन्त्रीको यो नियतजन्य चाहिँ गल्ती चाहिँ हो, त्यो यो गलत भयो। हामीले यसैका विरुद्धमा चाहिँ हामीले हिजो कुरा उठाएको, एउटा यो तपाईँले सोधेको प्रश्नको र अर्को तपाईँको चाहिँ अब संविधानभन्दा माथि संविधान संशोधनको विषय जो चाहिँ छ, दुईवटा अलग सदन चाहिँ छन्, दुईवटा अलग सदनबाट बहुमतले चाहिँ पारित गरेपछि मात्रै संविधान संशोधन हुन्छ। यो संवैधानिक व्यवस्था हो। यसलाई पनि उहाँले चाहिँ हटाएर के राख्नुभयो हुनुहुन्छ भने दुईटै सदनलाई जोडेर हैन दुई तिहाई बहुमत चाहिँ पुग्यो भने संविधान चाहिँ तपाईँको पास गर्न सकिने, पारित गर्न सकिने, संशोधन गर्न सकिने भन्ने व्यवस्था जो राख्नुभयो, यसका विरुद्धको चाहिँ हिजो चाहिँ हामीले उठाएको आवाज चाहिँ हो। यो गलत कार्य चाहिँ हो, यही कुरा राख्नुहुन्न भनेर चाहिँ हामीले भनेका चाहिँ थियौँ।